साथीहरू नमस्ते। त्यसलाई म खानी डांडा बजार आइपुगेको छु। यो कैलाली जिल्लामै पर्छ। कैलाली जिल्लाको यो चाहिँ चुरे गाउँपालिकाको वार्ड नम्बर 5 रहेछ यो। अनि वरिपरि राम्रा राम्रा होटल छन् खानी डाँडामा। यति बेला पानी परेको हुनाले त्यति चहलपहल छैन। यहाँ त यो अलि एकछिनपछि चहलपहल हुन्छ अथवा चाहिँ बेलुका 3-4 बजीदेखि चहलपहल हुन्छ यो ठाउँमा। मिठो मिठो खानेकुरा पाइने, स्थानीयदेखि लिएर अन्तर्राष्ट्रिय स्तरको खानेकुरा पाइन्छ यहाँ है। वरिपरि सबै होटलै होटल छन्। हामी आज यो पवनदूत बसमा आयौँ, यो 1608 नम्बर बसमा। र हामी हिजो हिँडेको मार्तडी, बाजुराको मार्तडीदेखि हिँड्यौँ र अहिले हामी यहाँ अहिले 6:30 भइसक्यो। यहाँ पुग्यो, यहाँ सिमसिम पानी परिरहेको छ। अझै धनगढी पुग्न हामीलाई चाहिँ, हामी त जाने त महेन्द्रनगर हो, तर यहाँबाट धनगढीको दूरी 45 किलोमिटर रहेछ ठ्याक्कै। पहिले म आउँदा अलिक कम जस्तो लाग्थ्यो, 45 किलोमिटर रहेछ। पछाडि ट्रकमा देख्नुहुन्छ, ट्रक आइरहेको थियो। विभिन्न होटल छन् यहाँ। योभन्दा पहिला पनि म 2066 सालमा बाजुरा धनगढी बस्दाखेरि आएको थिएँ, 1-2 दिन बसेको थिएँ। यहाँ त्यहाँ अर्ग्यानिक कागतीहरू, अदुवाहरू है, आलु पनि, अनि यहाँ यी सबै निउडो, अनि यहाँ यी निउडो पनि बेचिराख्नु भएको छ। नास्पाती हेर्नुहोस्, नास्पाती सानो सानो रहेछन्, अदुवा, नास्पाती, आलु, यो अकबरे खुर्सानी होइन, यहाँ सबै आँप पनि छन् है, आँप पनि यतैको होला नि। अनि यसलाई यो चाहिँ अलि म चिन्ने, यो अचार खाने, यो अचार खाइन्छ होइन, यो हेर्नु त यसको नाम के भन्छ। अनि यो नानी के हो अचार खाने नाम, यसको नाम टमाटर हो, टमाटरै हो। ए ल, उता निउडो पनि छ हेर्नु, यहीँ पहाडको अर्ग्यानिक निउडो, अलि मोटो डाँठको छ। निउडो पनि धेरै प्रकारका हुन्छन्। यो अचार पनि यतै बनाएका हुन्, यहीँ यतै बनाएका होइन, यही ठाउँमा बनाएका अचारका। ए के के का छन् यी, डल्ले खुर्सानी छ, यो तामा पनि हो कि जस्तो छ, यो त तामा होला होइन, तामा, टिमुर, धेरै चिज छन् साथीहरू। यस्तो चिजहरू तपाईँ लिनु परेमा खानी डाँडामा आउनु भने यहाँ पसलहरू छन्, पाइन्छन्। अनि यहाँ नानीले निउरो मुठा पार्दै हुनुहुन्छ अहिले, निउरो मुठा पार्दै हुनुहुन्छ। ओ पप्पीले भुक्यो ल, आहा ल, कति रुपियाँ मुठा हुने? तौलेर हो कति, आधा किलो, 1 किलो? ए ल, यसरी यही मात्रै निउरो पाइन्छ नि है। अर्को कालो खालको पाइन्छ नि त्यो, हजुर, त्यो खास यता धेरै प्रयोग हुन्न कि थोरै हुन्छ त्यो है।
कालो पनि पाउँछ। कम आउँछ त्यो।
ल साथी, तपाईँलाई आज मैले आज यहाँ केरा पनि देखाउनै बिर्सेछु नि मैले ल्याएर चाहिँ। यहाँ केरा है, यता मिठा गोलिया केरा, यी स्वादिला केरा यो पसलमा। अहिले गाडीको चहलपहल छैन, सिमसिम पानी परिरहेको छ। गाडीहरू त अझ आउँछन् होला नि पाहाडबाट कि बहिनी गइसके? गाडीहरू धेरै गइसक्यो होला नि है। हामी आज ढिलो भयौँ, हामी अलि गाडी बिग्रिएर बिचमा स्टार्ट भनेर ढिलो भयो। ल हेर्नुहोस्, ल गुरुले बत्ती बालिसक्नु भयो। ल हाम्रो गुरुले, मिथुन गुरुले बोलाइसक्नुभयो है, मिथुन गुरुले हामीलाई चाहिँ बोलाइसक्नुभयो। नाम त उहाँको अर्कै हो, तर हामीले चाहिँ यो मायाले चाहिँ मिथुन गुरु भन्छौँ। ल अब हामी जान्छौँ सिधै महेन्द्रनगर। ए हेर्नु, हाम्रो मिथुन गुरु हुनुहुन्छ यतातिर। अब कता पुग्नुभयो? यी हाम्रो मिथुन गुरु हेर्नु ल है, हाम्रो धेरै वर्षदेखि हामी मेरो साथी हुनुहुन्छ। अब हामी जान्छौँ सिधै यहाँबाट महेन्द्रनगर। हेर्नुहोस्, यस्तै छ बसको अवस्था। बिचमा यस्तो एकछिन बन्द भयो, स्टार्ट बन्द भयो, आधा घन्टा ढिलो भयो। ल साथीहरू, अब फेरि देहरादुन पुगेपछि, महेन्द्रनगर पुगेपछि फेरि पनि तपाईँलाई एउटा भिडियो दिनु भयो है त। अहिले बाई बाई।